कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, स्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। कार्यक्रम हो बहकिने मन। म महावीर विश्वकर्मा, सिसापारीपेटी जयरामनगर कोटी हुनुहुन्छ। हरेक सोमबार राति 9:18, 19, 20 यस्तै मिनट जाँदा आउँछौँ र केही समय रहन्छौँ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। देशभरिका 80 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ अनि रेडियो हिमालय.com सँगै अरू विभिन्न अनलाइनहरूबाट विशेष गरी विदेशमा रहनुहुने साथीहरूले सुनिरहनु भएको छ। तपाईँ के गर्दै हुनुहुन्छ? आज धेरैजना चाहिँ जुनकै प्रसङ्गमा कुरा गर्दै हुनुहुन्छ होला। फेसबुकतिर पनि जुनकै फोटो राखिरहनु भएको होला, इन्स्टाग्रामतिर पनि, ट्विटरतिर पनि त्यसकै हल्लाखल्ला बढी छ। तर सबैले जुनकै चहल पहल गरिरहँदा अरू अरू दिनभन्दा अलि चहकिलो चाहिँ लाग्यो नै अघि। तर जुन यो फेसबुकतिर देखिएको फोटोमा जति ठुलो होला भनेर आकलन गरिएको थियो, बाहिर हेर्दा त्यस्तो चाहिँ लागेन। मैले पनि अघि छतमा बसेर हेरेँ, फेरि पछि जयरामजीलाई पनि बोलाएर ए जयरामजी आउनुहोस् न हेरौँ, मलाई त त्यस्तो लागेन भनेर हामी दुवैजना भएर नि हेरिरहेको थियौँ। खैर, तपाईँलाई के कस्तो लागिरहेको होला? यो लगभग 67-68 वर्षपछि हो क्यारे जयरामजी है यसरी देखिने, अबको 18 वर्षपछि फेरि देखिन्छ भन्ने कुरा आइरहेको थियो। जयरामजीले नै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, अरू दिन साबिकभन्दा 14% चाहिँ बढी ठुलो देखिने आज भनेर। चहकिलो चाहिँ लागेको हो मलाई पनि, तर सबैले भने जस्तो जुन हल्ला छ यो फेसबुकतिर यति ठुलो जुन देखियो भनेर त्यसो चाहिँ होइन कि जस्तो लागिरहेछ। खैर, यो कुरा यहीँ छोडौँ। आज बहकिने मनको अन्तिम श्रृङ्खला कुनै एकजना स्रष्टासँग कुराकानी गर्ने गरी हामी आउँथ्यौँ। आज कुराकानी नै छ, तर आज एकजनासँग मात्रै कुराकानी गर्ने गरी म आएको छैन। मैले आजको श्रृङ्खलाको लागि तीनजना व्यक्तिसँग कुराकानी गरेको छु र तपाईँलाई यो पनि भनौँ कि उहाँहरूसँग कुराकानी गर्नको लागि म लागु औषध सेवन गर्नेहरू सुधार गृहमा बस्नुहुन्छ नि हो, त्यहाँ पुगे। प्रेमको बाटो हिँड्न त्यति सहज छैन। यो बाटो हिँड्नबाट कतै चुकियो भने, कतै पाइलाहरू लर्खरायो भने यात्रा नै अन्तै मोडिदिन्छ। र केही बाटो बिराएका व्यक्तिहरू जसले प्रेमकै बाटो हिँडिरहेका थिए, ती व्यक्तिहरूसँग मैले आज कुराकानी गरेको छु। तीनजना व्यक्तिसँग जो प्रेमको बाटो हिँडिरहेका थिए, बाटो बिराए उनीहरूले र जिन्दगी अर्कै बाटोतर्फ अगाडि बढ्यो। आज मैले प्रस्तुत गर्ने यो कुराकानीबाट केही न केही चाहिँ तपाईँले सिक्नुहुनेछ भन्ने त्यो लागेको छ। रिह्याब सेन्टरमा बस्नुभएका तीनजना साथीसँग कुराकानी गरेको छु मैले। सबैभन्दा पहिले निर्वाणसँगको कुराकानी म तपाईँलाई सुनाउँछु।
म प्रेम गर्थेँ होइन, उसले पनि मलाई प्रेम गर्थ्यो। अनि लगभग यो सुरु भएको 6 महिना 7 महिना जति सुरु भयो। अनि त्यसपछि चाहिँ गएर तपाईँको अलिकति उसको व्यवहार चेन्ज देखियो कि।
त्योभन्दा अगाडि चाहिँ त्यति बेला के तपाईँ पढ्दै हुनुहुन्थ्यो, उनी पनि पढ्दै थिएन, कस्तो हो?
पढ्दै थियौँ हामी 12मा।
कतिमा पढ्दै? पढ्दा पढ्दै प्रेम सम्बन्ध सुरु भयो।
हजुर,
कसरी अगाडि बढ्यो त्यो सम्बन्ध?
सम्बन्ध राम्रैसँग अगाडि बढेको थियो। उसले पनि भनौँ न एउटै क्लासमेट हो होइन, अनि उसले पनि मलाई बुझेको जस्तो लाग्ने अनि मैले पनि उसलाई बुझेको जस्तो लाग्ने। सुरुमा भनौँ न अब जस एकअर्कालाई बुझ्दै बुझ्दै अगाडि बढिरहेको थियौँ कि।
के भयो पछि?
पछि खै अब घर परिवारको दबाबले हो कि होइन, अनि उसले अब भनौँ न कुनै पनि केटीले अलिकति राम्रो खाले होइन अलिकति जिम्मेवारी निभाउन सक्ने केटा चाहिन्छ नि त होइन, त्यो सोचेर चेन्ज भएको हो कि।
तपाईँलाई म आफू चाहिँ जिम्मेवारी निभाउन सक्दिनँ भन्ने लाग्थ्यो र?
अनि मलाई त त्यस्तो लाग्दैन थियो, अब अरूको सोचाइ हो नि त होइन, मैले सम्झाउने बुझाउने कोसिस त गरेको, अनि त्यही पनि अब भनौँ न सकिनँ।
उहाँ तपाईँबाट टाढिन खोज्नुभयो?
हजुर, टाढिनु खोज्यो।
कसरी थाहा पाउनुभयो तपाईँले त्यो टाढिन खोजेको भन्ने?
अब म पहिला पहिला मेरो फोन नआउँदा किन फोन नगरे भन्ने कुराहरू गर्थ्यो होइन, अनि पछि मैले फोन गर्दा कति फोन गरेर आएको भन्ने कुराहरू गर्थ्यो होइन, अनि म भेट्न आऊ भन्दाखेरि पनि नआउने होइन, मेरो टाइम छैन, म घरमा टाइम दिनुपर्छ यस्तो यस्तो भनेर टार्थ्यो कि। अनि त्यतिखेर मैले बुझिहालेँ कि होइन अब मबाट टाढिनु खोज्दैछ है भन्ने कुराहरू।
किन टाढिन खोज्दै होला ऊ जस्तो लाग्थ्यो?
उसलाई मैले सोध्ने कोसिस पनि गरेको हो, सोधेको पनि हो होइन, अब उसले यही हो चाहिँ भनेर भनेन अनि घर परिवारको दबाबले पनि हुनसक्छ या उसले आफ्नो क्यारियर बनाउने उसले पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ मनमा लागेको थियो।
के गर्नुभयो तपाईँले त्यसपछि?
त्यसपछि सुरुमा त सम्झाउने कोसिस गरेँ होइन, अनि सम्झाउँदै नसकेपछि अनि फोन गरेर ऱ्याक गर्ने होइन, किन नआउने, भेट्न नआउने, किन नआउने, मलाई किन छोडेको भन्ने कुराहरू गर्थेँ होइन। म तेरो घरमा फोन गरेर भनिदिन्छु होइन, अनि हाम्रो बिचको सम्बन्धहरू भनिदिन्छु सबै, हाम्रो तेरो र मेरो बिचमा जे जे भएको थियो होइन, फिजिकल रिलेसनदेखि लिएर सबै त्यस्तोहरू कुराहरू गर्थेँ।
किन भनिदिन्छु भनेको, त्यो भनिदियो भने के हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
त्यो भन्यो भने उसले अब डराएर भए पनि मसँग आउँछ कि भन्ने कुराहरू, डराएर भए पनि मसँग आउँछ कि होइन उसले, किनभने कुनै पनि भनौँ न एउटा केटीले फिजिकल रिलेसन राखिसकेपछि हतपति छोड्दैन भन्ने लाग्थ्यो नि त मलाई।
उसको बेइज्जती हुने डरले पनि तपाईँसँग आउँछ भन्ने सोच्नुहुन्थ्यो।
हजुर, उसको घर परिवारको
अनि त्यो सोचिरहँदाखेरि एउटा डरले गर्दा फेरि मसँग आउने भनेर तपाईँले सोचिरहँदा त्यो दिगो हुन्थ्यो, त्यो प्रेम सधैँभरलाई हुन्थ्यो। त्यो डर भनेको त फेरि पछि उत्रेला नि त, त्यो त्यसरी त प्रेम दिगो नरहला नि, त्यस्तो लाग्थेन?
त्यस्तो सोचाइ चाहिँ आएन, किनभने म एकहोरो गइसकेको थिएँ कि होइन, उसलाई जसरी भए पनि मैले पाउनु छ भन्ने कुराहरू थियो कि मनमा। ऊ ट्युसन लिन्थ्यो, ट्युसन लिन जाँदाखेरि म जान्थेँ, उसलाई बाटोमा भेट्थेँ, बोलाउँदाखेरि बोल्न मान्दैन थियो, अनि मैले सबैको अगाडि कराइदिन्थेँ होइन, अलिकति बेइज्जत हुने पाराले कराइदिन्थेँ।
गाली गर्नुहुन्थ्यो?
हजुर, पहिला चाहिँ मै नभएको नहुने, अहिले चाहिँ तँलाई मन नभएर पनि हुने जस्तो कुराहरू गरिदिन्थेँ होइन। अनि फोन गर्नेदेखि लिएर घरमा फोन गरेर माग्नेदेखि लिएर मेसेज पठाउनेदेखि लिएर अनि भनौँ न अब 6 महिनाको अन्तरालमा हामी दुई बिचको फोटोहरू पनि खिचेको थियो, फोटोहरू मेसेज गरेर पठाउनेदेखि लिएर सबै गरेको थिएँ।
कसलाई म्यासेज गरेर पठाउने?
मेसेज उसलाई नै गरेर म यो अन्त डाउनलोड गरिदिउँ भन्ने कुराहरू के।
ए, अन्त बाहिर सार्वजनिक गरिदिउँ भनेर।
हजुर
उसो घरमा पनि फोन गर्नुभयो है तपाईँले?
हजुर,
घरमा फोन गरेर के भन्नुभयो कसलाई?
घरमा फोन गरेर त त्यस्तो त केही पनि भनेन, मेरो फोन उठाएन, म उसको बोयफ्रेन्ड बोलेको हो भनेर सिधै त्यसरी कुरा गरेँ।
त्यसो भन्दा उहाँको बुवा आमाले के भन्नुहुन्थ्यो?
छैन भन्नुहुन्थ्यो, उसको बोयफ्रेन्ड नै छैन भन्नु कुराहरू गर्नुहुन्थ्यो। मेरो छोरी राम्रो हो, त्यस्तो गर्दैन भन्ने कुराहरू गर्नुहुन्थ्यो।
त्यस्तो उहाँले भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? झन् बढी रिस उठ्थ्यो कि?
रिस उठ्थ्यो। सोचाइ चाहिँ आयो, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु हुन्छ नि, घरमै गएर भनिदिन्छु, घरमै गएर बाउआमाको अगाडि सबै कुराहरू भनिदिन्छु, अनि त्यसपछि मान्ला कि होइन, उसको र मेरो बिचको सबै कुराहरू भनिदिन्छु, अनि त्यसपछि त देला नि त उसको घरको मान्छेले, ऊ पनि आउला नि त भन्ने जस भनौँ न सोच्ने नराम्रो हुने जति सोच्ने जति सोचाइ सबै आयो। बेइज्जत गरिदिनेदेखि लिएर भनौँ न फिजिकल रिलेसन राखेको कुराहरूदेखि लिएर अनि तपाईँको बाटोमा गाली गर्ने कराइदिनेदेखि लिएर होइन, अनि सबै उसमा भनौँ जुन जुन आफूले त्यो बेलामा सकिन्थ्यो होइन, मोबाइलबाट मेसेजदेखि लिएर इमेलदेखि लिएर सबैमा उसको र मेरो चाहिँ रिलेसन छ है भनेर फ्ल्यास आउट गरिदिने क्या। सोचाइ चाहिँ त्यहाँसम्म पुगेको।
तर गर्नु भएन त्यस्तो।
हजुर,
किन फेरि के कुराले रोक्यो तपाईँलाई त्यसो नगर्नका लागि?
पछि भनौँ न मैले धेरै कोसिस गरेँ होइन, उसलाई थर्काउनेदेखि लिएर डर देखाउनेदेखि लिएर सबै मैले सोचेको जति भनौँ न जुन कुराहरू गर्न सकेको थिइनँ त्यो सोचेको कुराहरू मात्रै कि होइन, एउटा नर्मल मान्छेले डर देखाउनेदेखि लिएर धम्की देखाउनेदेखि लिएर त्यस्तो गर्ने कुराहरू चाहिँ मैले गरेँ। बाटो ढुक्नेदेखि लिएर फोन गर्नेदेखि लिएर मेसेज पठाउनेदेखि लिएर उसको घरमा भन्नेदेखि लिएर सबै कुराहरू गरेँ होइन। अनि त्यो पनि मैले सकिनँ कि। अनि पछि आफूले आफूलाई केलाएर हेरेँ कि होइन। अनि त्यो बेलामा हो नि त यार, ठिकै छ नि त यार, मैले उसले अर्को पाउँछ भने मैले नि अर्को पाउँछु नि त होइन। ऊ मसँग खुसी हुँदैन भने मैले जबरजस्ती लिएर आएर मैले उसलाई खुसी राख्न सक्दिनँ नि त होइन। त्योभन्दा बरु अरूसँगै ठिकै छ खुसी होस् नि त भन्ने सोचाइहरू आयो।
त्यसपछि तपाईँले त्यो दुःख दिने बाटो छोड्नुभयो।
हजुर।
अलिक के गर्दै हुनुहुन्छ उहाँ भन्ने केही थाहा छ तपाईँलाई?
थाहा छैन, मैले कन्ट्याक्टै राख्न छोड्थेँ, किनभने जब मैले उसँग कन्ट्याक्ट भनौँ न गर्थेँ अनि म आफू आफूलाई हर्ट पाउँथेँ कि होइन।
थाहा छैन।
मैले आफूले आफूलाई के गरौँ अब, किनभने उसलाई त मैले केही गर्न सक्दिनँ होइन र, किनभने मैले माया गर्ने मान्छेलाई मैले के गरेँ भने त मलाई त्यस्तो सोचाइ आउँथ्यो कि मैले माया गर्ने मान्छेलाई मैले के गरेँ भने त पछि नपाउनु त मैले नै हो नि त होइन र। अनि त्योभन्दा बरु नराम्रो किन हुने, ऊ अरूसँग खुसी हुन्छ भने खुसी होस्।
अब चाहिँ आश छ कि छैन फेरि त्यो मान्छे कुनै दिन मेरो जिन्दगीमा आउला फर्केर भन्ने?
जिन्दगीमा आउला भन्ने चाहिँ आश छैन, तर कतै कतै बाटोमा चाहिँ भेटेला।
भेट्यो भने के बोल्नुहुन्छ तपाईँ?
बोल्छु होला सायद।
त्यतिखेर बोल्दाखेरि जति हिजोको तपाईँको रिस थियो नि त्यो रिस त्यतिखेर बाँकी हुन्छ कि हुँदैन होला?
रिस चाहिँ बाँकी हुँदैन, तर त्यो बेलामा उसले मलाई इग्नोर गर्यो भने चाहिँ रिस चाहिँ उठ्छ होला, किनभने अहिलेसम्म देखादेख परेको छैन होइन। बाटोमा भेट्नु फेरि इग्नोर गर्यो भने चाहिँ रिस चाहिँ उठ्छ होला।
तर अहिलेको अवस्थामा तपाईँ अब म पनि अर्को व्यक्तिसँग जीवन बिताउन सक्छु भन्ने जस्तो भावना आइसक्यो तपाईँलाई, सक्नुहुन्छ?
त्यसको लागि अझै टाइम लाग्छ होइन, अझै टाइम दिन्छु।
बिस्तारै आत्मबल तपाईँमा आइरहेछ।
हजुर।
हुन्छ, धन्यवाद यो कुराकानी गरिदिनु भयो।
हजुर, धन्यवाद।
निर्माण प्रेम सम्बन्ध हुँदाखेरि पनि चुरोट सेवन गर्थे, साथीहरूको लहे लहेमा उनले गाँजा पनि सेवन गर्थे। मैले भेट्दा उनी रिह्याब सेन्टरमा थिए। मैले एकजना महिला साथीसँग चाहिँ कुराकानी गर्नु पर्यो भने त्यहाँ त्यो प्रस्ताव राखेँ र सञ्चालकले हुन्छ भनेर जानुभयो। एकछिनपछि एकजना लेडिज आउनुभयो, लजाउँदै लजाउँदै। कुर्सीमा हामी आमुन्ने सामुन्ने बस्यौँ। उहाँ अलि लजाएको जस्तो गर्दै हुनुहुन्थ्यो आफ्नो कुरा भन्नको लागि। स्टेला गुरुङ उहाँको नाम। उहाँको पनि त्यस्तै थियो प्रेम सम्बन्ध। उहाँ कसैलाई मन पराउनुहुन्थ्यो, उहाँ हङकङ बस्नुहुन्थ्यो, उहाँको परिवार युकेमा बस्थ्यो। हङकङ बस्दाखेरि उहाँ कसैलाई मन पराउनुहुन्थ्यो र त्यो सिलसिलाकै कारण उहाँ अहिले रिहाब सेन्टरमा हुनुहुन्छ। स्टेला गुरुङ एक लेडिज जो दिलो ज्यान लगाएर भनिन्छ नि एकदमै भित्रैदेखि मन पराउनुहुन्थ्यो कसैलाई। उहाँसँग कुराकानी सुनाउँछ अब।
खासमा फ्यामिली सबै उता युकेमा हुनुहुन्छ होइन, म चाहिँ हङकङमा काम गरिरहेको थिएँ। अनि त्यहाँ काममा अनि जस एकजना जस थियो अनि मन पराउँथेँ होइन, अनि जस मन पराउँदा नि माया लाग्थ्यो एकदमै बढी। अनि
तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो?
हजुर, सँगै गर्थेँ।
तपाईँलाई उहाँको के कुराले आकर्षण गर्यो?
के कुराले आकर्षण गर्यो भने जस त्यस्तो खासै केही पनि थिएन। ऊ जस त्यस्तो त खासै केही केले एट्र्याक्ट गर्यो भन्नु हो किन, त्यस्तो खासै त केही थिएन।
तपाईँले उहाँलाई मन पराउनुहुन्थ्यो?
हजुर,
किन मन पराउनुहुन्थ्यो?
यतिकै माया लाग्थ्यो।
तपाईँले माया लागेको कुरा उहाँलाई भन्नुभयो?
मैले चाहिँ कहिले नि कन्फेस गरिनँ।
किन नभनेको?
खै थाहा भएन, गर्न सकिनँ, किनभने म त्यो अलिकति मेरो विकनेस भनेको चाहिँ अलिकति एक्सप्रेस गर्न सक्दिनँ, मेरो फिलिङ्सहरू एकदम गाह्रो हुन्छ है। अनि म भित्रै राखिरहेको थिएँ जहिले पनि त्यो कुरा।
ए, कहिले पनि म मन पराउँछु तिमीलाई भनेर तपाईँले भन्नु नै भएन।
हजुर, मैले भनिनँ। सायद उसलाई एकचोटि डाइरेक्ट भनेको भए उसले पनि बुझ्थ्यो होला, अनि त्यसपछि के हुन्थ्यो होइन, अनि त्यसपछि अब त्यो हुन्थ्यो होला नि, तर मैले नि कहिले नि केही भनिनँ।
अनि नभनेपछि तपाईँले उसले मैले माया गरेको थाहा पाओस् भन्नको लागि के के गर्नुभयो?
जस धेरै कुराहरू गरेँ है यसमा चाहिँ। अनि किनभने मैले कहिले त्यो बोलेर होइन, अरूहरू जसरी कुरा गरेर भन्न एक्सप्रेस गर्न नसक्ने मान्छे म चाहिँ होइन। अनि मैले चाहिँ जे होस् मेरो सबैको एउटा वे हुन्छ नि त, एउटा होइन माया गर्ने तरिका हुन्छ नि त एउटा सबैको होइन। मेरो चाहिँ कस्तो थियो भने जे होस् होइन, मलाई चाहिँ एकदमै गिफ्टहरू मनपर्छ है। अनि मैले चाहिँ उसलाई जे होस् गिफ्टहरू एकदमै त्यो गरेको थिएँ होइन। अनि जस्तै अब काममा ऊ होइन ब्रेकमा जानुभन्दा अगाडि नै म अगाडि गएर उसलाई लन्चहरू ल्याइदिन्थेँ होइन। अनि मलाई अनि उसको डे अफ हुन्थ्यो, अनि डे अफमा अब मैले अगाडिको दिनमै मुभिजहरू डिभिडीहरू किनेर होइन उसलाई गिफ्ट गर्थेँ। हरेक कुरा जे होस् हुन्छ नि अब उसलाई उसको निड्सहरू हुन्छ नि, मैले जस म काम गरिरहेको थिएँ, मसँग होइन पैसा थियो होइन, अनि हरेक उसको निड्सहरू पुरा गरिदिन चाहन्थेँ। अनि कुनै तरिकाबाट उसलाई चाहिँ त्यस्तो टेन्सन नहोस्, त्यस्तो होइन अप्ठ्यारो नहोस् होइन, अनि त्यो उसको पुरा गरिदिन चाहिँ चाहन्थेँ मैले। अनि मैले ट्राई पनि गरेको थिएँ।
गिफ्टमा के के दिनुहुन्थ्यो तपाईँ?
गिफ्टमा त्यही हो, छुट्टीमा मुभिजहरू हेरोस् भनेर मुभीहरू किनिदिन्थेँ। अनि कपाल अलि लामो थियो उसको, अनि स्ट्रेटनर किन्दै थिएँ एकचोटि। अनि पर्फ्युमहरू मनपर्छ मलाई, पर्फ्युमहरू दिएको थिएँ। लुगाहरू गिफ्ट दिन मन लाग्छ, लुगाहरू दिएको थिएँ। अनि त्यस्तै त्यस्तै गिफ्टहरू।
त्यसरी आफूले गिफ्ट दिँदा उहाँले लिँदाखेरि रमाइलो लाग्थ्यो?
मलाई खुसी लाग्थ्यो उसले लिँदाखेरि चाहिँ, अनि खुसी लाग्थ्यो जे होस्, चुप्प लाएर लिन्थ्यो फेरि लिन चाहिँ।
ए, अनि तपाईँलाई चाहिँ एकदम केही तपाईँले केही पाएको जस्तो, आनन्द जस्तो।
हजुर हजुर, मलाई चाहिँ म चाहिँ कस्तो खालको मान्छे नि भन्छु नि, एडिक्टहरू एउटा जङ्की हो भनेर कि होइन। म चाहिँ कस्तो खालको जङ्की भने मेरो जस्तै जङ्की जस्तै जति वर्ष खाएर उ गरेको भए नि अलिकति आफ्नो त माया लाग्ने त्यस्तो हुन्छ नि त होइन। मलाई चाहिँ मेरो एउटा त्यस्तो माया लाग्दैन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अरूको एकदम माया लाग्छ होइन। अनि मैले जब एउटा होइन मसँग केही छ र मैले दिन्छु भने एकदमै खुसी लाग्छ कि मलाई चाहिँ, के हुन्छ नि एकदमै गिभिङ नेचरको छु छ यो बहिनी नि भन्थ्यो होइन एउटा दिदीले पहिला यहाँ माथि। अनि त्यस्तो दिँदाखेरि चाहिँ मलाई खुसी लाग्छ कि एकदमै, एउटा मेरो माया गर्ने त्यो एउटा एक्सप्रेसन पनि हो होइन। अनि एकदमै खुसी पनि लाग्छ कि मलाई फेरि मेन कुरा चाहिँ।
अनि उहाँले पनि तपाईँलाई गिफ्टहरू दिने गर्नुभयो कि तपाईँले मात्रै दिनुभयो?
जहाँसम्म लाग्छ उसले दिएन मलाई गिफ्टहरू, त्यस्तो गिफ्टहरू कुनै आएन होला उसको तर्फबाट।
ऊ खुसी हुँदा तपाईँले गिफ्ट दिँदा लिँदा ऊ पनि मलाई माया गर्छ भन्ने लाग्थ्यो तपाईँलाई?
त्यो त खोइ थाहा भएन।
अनि त्यो क्रम कसरी अगाडि बढ्यो? उसले कहिले त्यस्तो तपाईँलाई भन्ने म पनि माया गर्छु भन्ने केही न केही त सोच्नु पर्ने होइन र? सधैँ तपाईँले गिफ्ट दिइरहँदा उसको केयर गरिरहँदा केही पनि उसले केही भन्थेन तपाईँसँग?
हजुर, त्यस्तो केही कुरा नि हुन्थेन। मन पराउँथेँ, माया गर्थेँ होइन। अनि जस्ट एउटा हुन्छ नि, म चाहिँ कस्तो भन्नाले पहिल्यैदेखि होइन स्कुल डेजदेखि नै म चाहिँ एक्लै रमाउने होइन, धेरै नबोल्ने त्यस्तो अलिक क्वाइट नेचरको मान्छे म चाहिँ होइन। अनि साथीहरू नि धेरै बनाउनु मन पर्दैन, एक दुईवटा भए पुग्छ। अनि खै मैले अब माया त गरेँ, मन पराउँथेन, एउटा जस्ट एउटा फ्रेन्डसिपको एउटा हुन्छ नि साथीको एउटा कम्पनी मात्रै खोजेको हो कि पक्कै मन पराएको त्यो पनि म आफूलाई अब म कन्फ्युज भइरहेको छु अहिले। अनि जस सँगै बसेर यसरी गफ गरिदियो भन्ने मात्रै नि पुग्थ्यो कि मलाई, के खुसी हुन्थ्यो कि म।
ए, अनि कसरी अगाडि बढ्यो त्यो सम्बन्ध? अरू के के गर्नुभयो?
हजुर, अनि पछि काममा चाहिँ के थाहा पायो भने ऊ ड्रग्स लिँदो रहेछ होइन। अनि त्यस्तो काम गर्थ्यो, छुट्टी हुन्थ्यो, आफ्नो घर जान्थ्यो होइन। अनि आफ्नो घर जान्थ्यो। अनि त्यसपछि उसले ड्रग्स लिन्छ भनेर थाहा भएपछि म त एकदमै जो सोचाइमा परेको थिएँ कि होइन, कसरी एक्सप्रेस गर्ने, कसरी भन्ने भनेर त्यो सोच्दा सोच्दा म चाहिँ डिप्रेसनमा पुगिसकेको थिएँ कि होइन। अनि डिप्रेसनमा पुगिसकेको थिएँ। अनि पछि मैले अनि उसले पनि ड्रग्स खान्छ भनेर थाहा पाएँ। अनि म नि त्यस्तै म नि खान्छु भनेर खाएको होइन कि म त्यस्तै स्टेजमा पुगिसकेको थिएँ होइन। अनि मैले चाहिँ जस्ट अब उसलाई होइन म नि खान्छु यस्तो यस्तो भनेर भनेँ कि, अनि उसले नखा त भनेको थियो सुरुमा होइन, नखा भन्थ्यो, तर ऊ पनि अब खाइरहेको मान्छे होइन, खोइ के भयो अब भयो होइन। अनि मलाई नि अब खान मन लाग्थ्यो।
तपाईँलाई किन खान मन लागेको?
मलाई चाहिँ जे होस् अब खोइ मैले सोचेको मैले भनेको कुराहरू त्यस्तो अब भन्न सकिनँ, अब गर्न आएन त्यस्तो भनेर आफूले आफूलाई धेरै रिस उठ्थ्यो नि कहिलेकाहीँ। जे होस् लाइफमा फर्स्ट टाइम खाएको भनेको नि त्यतिखेरै हो। अनि
तपाईँले त्यो खानुभन्दा अगाडि चाहिँ अब म खान्छु भनेर किन सोच्नुभयो? यस्तो हुनसक्छ कि मैले खाँदाखेरि ऊ र म एउटै बाटोमा हुन्छौँ या भनेर, या उसले खान्छ मैले खाएपछि झन् बढी नजिक हुन्छौँ, के सोचेर तपाईँले खान थाल्नुभयो?
हजुर हजुर। अब ऊ पनि होइन खाइरहेको मान्छे थियो होइन, अनि म पनि त्यस्तै स्टेजमा थिएँ, मैले नि खान्छु भनेर खाइदिएँ। पछि अनि मलाई चाहिँ के फिल भयो भने दुईजनै खाने खाने भएपछि चाहिँ एउटै बाटोमा होइन, एउटै ट्र्याकमा छौँ हामी एटलिस्ट होइन।
हजुर।
मैले नखाँदा ऊ खाँदा त अब कति पहिला फोन गर्दा नि भेटिन्थेन होइन, अनि जहिले आउट अफ कन्ट्याक्ट खोज्नु पर्ने होइन, यसो भेट्न मन लागे पनि त्यस्तो हुन्थ्यो होइन, किनभने उसको सोचाइ अर्कै मेरो सोचाइ अर्कै हुन्थ्यो नि त। पछि अनि खायो खायो दुईजनै खाँदा खाएपछि चाहिँ अब दुईजनै खाएपछि चाहिँ एउटै सोचाइ भन्ने कि अब खै के भन्ने, अब त्यसरी चाहिँ सँगै एटलिस्ट सँगै थियो भनौँ न, नजिकै थियो, ड्रग्स खाए पनि भन्ने सोचाइ आएको थियो त्यति बेला चाहिँ।
अनि त्यसरी खान थालेपछि चाहिँ तपाईँले भन्न सक्नुभयो आफ्नो मनको कुरा?
मैले कहिले नि भनिनँ, त्यही प्रब्लम छ कि त्यो एक्सप्रेस गर्नै सक्दिनँ, आफ्नो फिलिङ्सहरू भन्न सक्दिनँ, अब एक्सनमा मात्रै देखाउन सक्छु मैले अलिअलि होइन। त्यही अब म तिमीलाई माया गर्छु भन्नुको अब एउटा एक्सप्रेस चाहिँ मैले त्यो गिफ्टहरू दिन आउँछ मलाई होइन। अनि जस foods, I'm very food lover होइन, अनि रेस्टुरेन्टहरू लगेर डिनरहरू खानु मनपर्छ, अनि कुराहरू यसरी शब्दहरू उयो गरेर चाहिँ भन्न आउँदैन।
अनि के भयो त्यो सम्बन्धमा पछि तपाईँहरू एउटै बाटोमा त हिँड्न थाल्नुभयो भनौँ न होइन, झनै नजिक हुनुभयो, तपाईँले पनि ड्रग्स खान थालेपछि के भयो पछि चाहिँ?
हजुर हजुर हजुर। पछि चाहिँ अनि खाँदै थियो दुईजना, काम गर्दै थियो होइन। अनि अचानक अनि उसले छुट्टी लिएर नेपाल गयो। अनि नेपाल गएर चाहिँ अनि उसको जस ऊ सेटल डाउन भयो होइन, बिहा भयो उसको, बिहा भयो। अनि पछि फेरि काममा फर्केर आएको थिएँ, फर्केर आएको थियो। अनि मैले ऊ काममा फर्केर आएको एक महिना त्यस्तैमा मैले काम छोडिदिएँ होइन, त्यस्तै प्रब्लम आएर अनि काम छोडिदिएँ। त्यसपछि आफ्नो बाटो, ऊ पनि आफ्नो बाटो, म पनि आफ्नो बाटो लागेँ।
अनि उनी आइपुगिन् काठमाडौँको रिह्याब सेन्टर। युकेबाटै उनको बुवा र आमाले यहाँको रिह्याब सेन्टरमा फोन गरेर सबै कुरा मिलाइसकेका रहेछन्। उनलाई हामी भेट नभएको पनि 15-20 वर्ष भयो, अब भेटौँ भनेर बोलाए। उनी आइन् काठमाडौँ, नेपाल आइन् उनी। तर एयरपोर्टबाटै रिह्याब सेन्टरको मान्छेहरूले बुवा आमाले हामीलाई पठाउनु भएको लिन भनेर उनलाई लिएर गएर रिह्याब सेन्टरमा राखेर उनको बुवा आमाले थाहा पाइसक्नु भएको रहेछ कि कुलतमा छोरी लागे भन्ने कुरा चाहिँ। यसरी एउटा प्रेम सम्बन्ध आफूले मन पराएको व्यक्तिसँग नजिकिने बहानाले क्रमशः अघि बढिरहँदा उनी त्यो दुर्व्यसनीमा फसिन्, लागु औषध दुर्व्यसनीमा। समीर केसीसँग पनि मैले कुराकानी गरेको थिएँ, जो रिह्याब सेन्टरमै छन्। औधी माया गर्थे उनी, उनलाई पनि औधी माया गर्थे उनको मान्छेले। तर त्यो मायाकै कारण त्यो प्रेम सम्बन्ध सोचे अनुरूप अगाडि नबढ्दा उनी अहिले रिह्याब सेन्टरमा जान्नुपर्ने अवस्था आयो। समीर केसीसँगको कुराकानी पनि सुनौ।
हाम्रो चाहिँ कस्तो हो भने अब दुईजनाको भनौँ मेरो पहिलाको केटी र मेरो चाहिँ एउटा रिलेसन, एउटा हेल्दी रिलेसन थियो होइन। अनि
भनेको तपाईँहरू दुवैजना एकअर्कालाई प्रेम गर्नुहुन्थ्यो,
प्रेम गर्थ्यौँ हामी होइन। अनि दुईजनाको चाहिँ एउटा कस्तो हो भने अब पछि गएर वैवाहिक सम्बन्ध गर्नुपर्छ भन्ने खालको एउटा उमेर पनि पुगिसकेको थियो लगभग होइन दुईजनाकै। अनि गर्नुपर्छ भन्थ्यो, तर त्यो कुरामा चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ अलिक अगेन्स्टमा हुनुहुन्थ्यो। इन्टर
किन फ्यामिलीले नमानेको?
फ्यामिली चाहिँ अब एउटा म चाहिँ एउटा भनौँ छेत्री बाहुनको छोरा भएर उसको चाहिँ अनि ऊ चाहिँ तामाङ हो उसको कास्ट चाहिँ होइन। अनि त्यो कुराले गर्दाखेरि उसको फ्यामिली पनि अगेन्स्टमा थियो अनि मेरो फ्यामिली पनि अगेन्स्टमा थियो। अनि त्यो कुराले चाहिँ अब हामीलाई अलिकति भनौँ न यो कुराले चाहिँ अलिकति समस्या गाह्रो भइरहेको थियो अगाडि बढ्नलाई होइन।
फ्यामिली सपोर्ट नहुने भयो भन्ने हिसाबले हामी चाहिँ एउटा सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सोचाइमा पुगिसकेको थियो होइन। अनि दुईजना चाहिँ पढाइको सिलसिलामा बाहिर जाने अनि लाइफलाई चाहिँ अगाडि बढाउने एउटा हुन्छ नि, आफै कमाउने पनि हुन्छ, पढाइ पनि एउटा कन्टिन्युटी हुन्छ भन्ने सोचाइमा बसिरहेको थियो होइन। तर फाइनेन्सियल सपोर्ट चाहिँ फ्यामिली घरबाट भएन होइन। आइएल्सहरू पनि पढ्यौँ हामीले होइन, अनि तर विदेश जानको लागि अनि फाइनेन्सियल सपोर्ट भएन।
विदेश जानको लागि
अनि कुराले नै अलिअलि भनौँ न लाइफमा फ्रस्ट्रेटहरू भइरहेको थियो होइन, गाह्रो बनाइरहेको थियो। अनि पछि चाहिँ अनि टाइम समय बित्दै गयो। अनि पछि चाहिँ अनि केटी चाहिँ अब कस्तो भने उसले चाहिँ उसको फ्यामिली पनि उसलाई अलिकति प्रेसर दिइरहेको थियो। अनि कुराले चाहिँ ऊ बाहिर चाहिँ भनौँ न काम गर्नुको लागि होइन, अनि लाइफ अगाडि बढाउनुको लागि ऊ चाहिँ विदेश गयो।
कुन देश जानुभयो उहाँ चाहिँ?
ऊ चाहिँ दुबई गएको। अनि ऊ बाहिर गयो। अनि के सोचाइ थियो त भन्दाखेरि अनि ऊ गइसकेपछि भनौँ न त्यही कम्पनीमा पनि म पनि पछि जान्छु भन्ने खालको जस एउटा सोचाइ थियो होइन। तर ऊ गएको केही समयपछि मैले पनि अप्लाई गरेँ होइन। अनि त्यसमा चाहिँ म चाहिँ अलिकति मेडिकल्ली मेरो चाहिँ मेडिकल प्रब्लम भयो। अनि त्यो कुराले चाहिँ म चाहिँ जान सकिनँ। बिस्तारै अब भनौँ न एउटा टाइम मिलाएर कुरा गरिरहेको हुन्थ्यो। अनि एउटा सोसियल नेटवर्कबाट होइन, स्काइपबाट, फोनको मार्फतबाट अनि कुरा भइरहेको हुन्थ्यो। अनि बिस्तारै टाइम बित्दा चाहिँ अनि कस्तो भयो भने भनौँ न मिसअन्डरस्ट्यान्डिङहरू, अब मैले फोन गर्दा उसले कहिले अलिकति फोनहरू रिसिभ नगर्ने होइन। अनि त्यस्तै त्यस्तै अनि कतिपय कुराहरू अनि मैले अरू अरूको साथीहरूको जुन मेरो साथीहरू थियो अनि उनीहरूको कुराहरूबाट पनि त्यस्तै त्यस्तै कुराहरू सुनेँ होइन।
त्यस्तै कुरा भनेको चाहिँ
भन्नु मतलब उसको चाहिँ अर्कोसँग अफेयर चलिरहेछ भन्ने खालको कुराहरू सुनेँ होइन, भनौँ न एउटा एक वर्ष यस्तो दौरानपछि। अनि त्यो कुराले गर्दाखेरि अनि अब हुन्छ नि, अब मेरो चाहिँ कस्तो सोचाइ थियो त भन्दाखेरि अब एउटा उसँगको रिलेसनमा लिएर मैले कतिपय कुराहरू मेरो फ्यामिलीले नबुझ्दाखेरि मैले फ्यामिलीको अगेन्स्टमा म गइरहेको थिएँ होइन। मलाई जुन फ्यामिलीले एउटा भन्छ नि मेरो राम्रो लागि गर भन्दाखेरि म किन भन्दा उसलाई हामी दुईजनाको एउटा सम्बन्ध लिएर मेरो फ्यामिली अगेन्स्टमा थियो। अनि म चाहिँ मेरो फ्यामिलीको अगाडि पनि भनौँ न उनीहरूको हरेक कुराहरूमा मैले चाहिँ नमानिदिने होइन, त्यो मैले रिसहरू व्यक्त गर्ने गरिरहेको हुन्थेँ नि त। पछि अनि उस नसुन्ने होइन।
बुवा आमाले भनेको चाहिँ नसुन्ने तपाईँले।
पछि चाहिँ कस्तो भयो भने अनि मैले पनि अब रिसको झोकमा फेरि भनौँ न धेरै कुराहरू भनिदिएँ, एउटा छोरी मान्छेहरूलाई हर्ट हुने कुराहरू भनिदिएँ रिसको झोकमा होइन। अनि यो कुराले गर्दाखेरि अनि कस्तो भयो भने कम्युनिकेसनहरू अलिकति ग्याप हुँदै गयो, ल्याक हुँदै गयो होइन। अनि पछि चाहिँ अनि एउटा टाइममा चाहिँ कस्तो जस स्टेज आएको थियो भने भनौँ न उसले मलाई टोटल्ली इग्नोर गरिरहेको थियो होइन। अनि जुन टाइममा चाहिँ हरेक यहाँ मसँग हुँदाखेरि हरेक कुराहरू सपोर्ट लिइरहेको हुन्थ्यो नि त्यो मसँग बस्दा के अरे मसँग यहाँ एउटा भनौँ न जानुभन्दा अगाडि। अनि त्यही मान्छे भन्नु मतलब भनौँ न मैले भन्दा पनि उसले चाहिँ कस्तो भने एउटा मैले पनि उसले पनि भनौँ न एउटा फ्यामिलीको प्रेसर हुँदाखेरि आफ्नो लाइफको हरेक कुराहरू डिसिजन एकअर्कामा कुराहरू हुन्थ्यो नि त।
सपोर्ट भनेको चाहिँ कस्तो, के के गर्नुहुन्छ तपाईँले?
अनि जुन मान्छे माया गर्ने मान्छेले होइन अनि अहिले पछिको टाइममा चाहिँ भनौँ न इग्नोर गर्दाखेरि अनि आफूलाई भनौँ न त्यस्तै त्यस्तै कुराहरूले नकार्दाखेरि होइन त्यो कुराहरू चाहिँ एकदम सहन गाह्रो हुँदो रहेछ कि। अनि यो कुराहरूले चाहिँ मलाई गाह्रो पनि धेरै गाह्रो बनायो होइन। अनि पछि पछि चाहिँ अनि कस्तो भने एउटा रिसमा मैले पनि चाहने नचाहने कुराहरू पनि बोलिदिएँ होइन। अनि पछि चाहिँ यो कुराहरूले चाहिँ जस होइन मैले रिलेसन अगाडि बढाउँछु भन्दा पनि अनि जब रिलेसन एउटा टुटेको जस्तो भइसक्यो अनि पछि मैले जस त्यो रिलेसनलाई बनाउनुको लागि एउटा समयपछि होइन अनि उसलाई फेरि ब्याक टु अब यहाँ बोलाउनुको लागि मैले धेरै प्रयास गरेँ होइन। अनि
त्यो प्रयास भनेको चाहिँ के के गर्नुभयो?
मैले हो स्काइपबाट कहिले हात काटेरहरू पनि यस्तो पनि देखाइदिन्थेँ होइन, हुन्छ नि केटीलाई स्काइपबाट मैले लाइभली कुरा गर्दा गर्दै होइन जस कुरा गर्थ्यो नगर्ने होइन, तर एउटा लिमिटेड सर्ट टाइम मात्रै कुरा गरिदिन्थ्यो, जस पहिला जस्तो प्रायोरिटी दिन्थेन कि।
ए स्काइपमा तपाईँले हातै काटेर, आफ्नो हात काटेर देखाउनुहुन्थ्यो? केले काट्नुहुन्थ्यो हात?
हजुर, अनि मैले हात नाइफ लिएर आएर जस काटेर देखाउँथ्यो होइन, यस्तो रगतहरू देखाइदिन्थ्यो। अनि
किन तपाईँ त्यसो गर्नुहुन्थ्यो? किन हात काटेर देखाउनुहुन्थ्यो?
मलाई चाहिँ कस्तो हुन्थ्यो भने जस मैले त उसलाई मेरो लाइफ पार्टनर बनाउँछु भनेर सोचेको थिएँ नि त होइन। अनि कतिपय कुराहरू उसँग मेरो एभ्रिथिङ मेरो हरेक कुराहरू मैले उसँग सेयर गरेको हुन्थेँ। अनि उसलाई मैले धेरै प्रायोरिटी दिइरहेको थिएँ नि त। इभन मैले मेरो फ्यामिलीलाई भन्दा पनि उसलाई धेरै प्रायोरिटी दिइरहेको थिएँ नि त। अनि त्यो मान्छेले अनि आजको दिनमा मलाई इग्नोर गर्दाखेरि अनि मलाई चाहिँ मतलब नगर्दाखेरि अनि उसको चाहिँ अर्कोसँग रिलेसन छ भन्दा मलाई चित्तै बुझ्थेन कि। अनि मलाई त्यो कुराले एकदम हुन्छ नि धेरै नै नरमाइलो अनि संसारै उजाड भएको जस्तो टाइपको हुन्थ्यो नि। जुन कुरा म जुन अरू दिनमा जुन म बाटोमा एउटा हिँडिरहेको थिएँ मलाई त्यही बाटो राम्रो लाग्थ्यो भने होइन, अनि यो कुराले गर्दाखेरि मलाई सबै अन्धकार जस्तो टाइपको फिल हुन्थ्यो कि।
तपाईँले त्यसरी हात काटेर देखाएपछि चाहिँ उसले के सोध्छ होला जस्तो लाग्थ्यो तपाईँलाई?
सायद माया लागेर उसले फेरि ब्याक आउँछ कि म भएको ठाउँमा आउँछ कि होइन, बुझेर आउँछ कि भन्ने त्यो मेरो प्रयास हुन्थ्यो होइन। म कति टाइममा उसको जस हुन्छ नि आँसु झारेर एउटा बच्चा जस्तो टाइपको हुन्छ नि, आँसु झारेर म एकदम फुल पावरलेस केही पनि गर्न नसक्ने एउटा बच्चाले गर्छ नि होइन, त्यस्तो टाइपको त्यो पनि गरिरहेको हुन्थ्यो उसलाई जस फर्केर आइदियोस् भनेर होइन।
त्यो स्काइपमै तपाईँ रुनुहुन्थ्यो त्यो भनेको?
हजुर, अनि आफ्नो कुराहरू भन्थेँ अनि स्काइपमा म आँसु झारेर पनि कुरा गर्थेँ आऊ भनेर होइन। अनि मेरो फ्यामिली जस मेरो भनौँ न आमा चाहिँ एकदम अगेन्स्टमा हुनुहुन्थ्यो, स्पेसली मेरो आमा चाहिँ, अनि बाबा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो थोरै होइन। आमा चाहिँ अलिक कस्तो भने अलिकति पुरानो धार्मिक त्यो हुन्छ नि त्यो हुनाले पनि अनि अलिकति त्यो कुराले गर्दाखेरि अनि इन्टरकास्ट पनि भयो, अनि त्यो कुराले गर्दाखेरि आफ्नै कास्टको गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो होइन। अनि त्यो कुराले गर्दा अनि आमाले चाहिँ एकदम फुल्ली नेगेटिभ हुनुहुन्थ्यो। अनि मैले आमालाई जस मैले ब्याक टु फेरि त्यो कुराले गर्दा म ड्रग खान पुगेँ होइन, भनौँ न नसाहरू सेवन गर्नु थालेँ होइन, रक्सीहरू खान थालेँ। अनि घरमा चाहिँ अब अनि मैले कहिलेकाहीँ नखा म केही पनि खाँदैन भन्ने ऊ केटीलाई थाहा थियो, तर मैले कहिलेकाहीँ उसको अगाडि हुन्छ नि खाएको गरेर देखाइदिन्थेँ होइन, यस्तो यस्तो मैले खाइरहेछु भनेर होइन। अनि यो कुराले गर्दाखेरि उसले चाहिँ हुन्छ नि नगरोस् भन्ने हिसाबले फेरि के गर्छ कि सहानुभूति दिन्छ कि भन्ने मेरो सोचाइ हुन्थ्यो होइन। अनि त्यो त मैले देखावटी गरिरहेको हुन्थेँ। अनि मेरो फ्यामिलीलाई पनि जस मेरो पहिला चाहिँ फ्यामिली एकदम अगेन्स्टमा थियो, अनि मैले आमालाई पनि रिक्वेस्ट गर्न लाउँथेँ कहिलेकाहीँ होइन, आमालाई अनि यस्तो यस्तो जस आमासँग कुरा गर भनेर आमालाई कुरा गर भनेर आमासँग पनि कुरा गर्न लाउँथेँ। आमालाई पनि फोनमा अनि स्काइपबाट कुरा गर्न लाउँथेँ, अनि आइज भनेर कुरा गर्न लाउँथेँ होइन। अनि यस्तो यस्तो खालको मैले जस प्रयासहरू धेरै गरेँ है।
प्रतिक्रिया कस्तो आउँथ्यो तपाईँले स्काइपमा हात काटेर देखाउँदा, तपाईँले त्यो जुन खाने होइन नसा खाएर देखाइदिँदा उहाँले के भन्नुहुन्थ्यो?
उसले चाहिँ जस त्यही हो, मलाई चाहिँ किन गरिरहेको भन्ने कुराहरू गर्थ्यो यो चाहिँ होइन। उसले चाहिँ किन गरिरहेको अनि यस्तो नगर मात्रै भन्थ्यो होइन, अरू धेरै त त्यस्तो केही गर्थेन, नगर।
भनेको तपाईँले जे भन्नुहोस् भन्ने सोच्नुहुन्थ्यो नि कि म होइन माया गर्छु तिमीलाई यसो नगर भन्ने, त्यो माया गर्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थेन।
उसले चाहिँ के गर्थ्यो भने जस हामी बिचमा एउटा माया छ, तर जुन सम्बन्ध छ नि एउटा हुन्छ नि त्यो चाहिँ अगाडि बढ्न सक्दैन होइन भन्ने खालको कुराहरू गर्थ्यो कि। एउटा छ जस एउटा रिलेसन थियो, तर माया भन्ने कता कता छ होइन, नभएको होइन, तर जुन एउटा पहिलाको जुन हाम्रो एउटा रिलेसन थियो त्यो चाहिँ पहिलाको जस्तो चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भनेर उसले चाहिँ भन्थ्यो कि। अनि म चाहिँ के सोचाइमा हुन्थ्यो भने मलाई चाहिँ पहिला जस्तो थियो त्यस्तै नै चाहिन्छ भन्ने म त्यो सोचाइमा बसिरहेको थिएँ होइन। अनि मलाई के लाग्थ्यो भने जति पनि मेरो कुराहरूसँग सेयरिङ हुन्थ्यो अनि उसले गरेको कुराहरू हुन्थ्यो नि, अनि मलाई त्यो कुराहरू एकदम याद आउँथ्यो कि। अनि त्यो कुराहरूले गर्दाखेरि अनि म चाहिँ त्यो कुराहरू ती सहानुभूति पाओस् भन्ने कुरामा एकदम जस हुन्छ नि डिफ्रेन्ट तरिकाले मैले कहिले उसको अगाडि भनौँ न खाएको देखाएर होइन, अनि गरी यस्तो यस्तो जस प्रयास गरिरहेको हुन्थेँ।
त्यसपछि के गर्नुभयो तपाईँले? त्यो खान थाल्नुभयो के त्यस्तै?
त्यही हो, मैले अब त्यो जब ड्रगहरू खान थालेँ अनि मेरो क्रियाकलापहरू मैले कहिलेकाहीँ म ड्रग खान थालेँ, म एकदम टोटली फ्रस्ट्रेट थिएँ होइन। घरबाट म 15-20 दिन 20 दिन यस्तो घरबाटै निस्किन्थेँ कि रुमबाट। अनि कहिलेकाहीँ चाहिँ मैले जस यहाँ आओस् भनेर मेरो घरको छेउको भनौँ न मिल्ने भाइहरू हुन्थ्यो होइन, अनि उनीहरूलाई मेरो पहिला अगाडिको रिलेसनहरू सबै थाहा थियो, उनीहरूले पनि चिन्थ्यो। कहिलेकाहीँ म ओडी भएर ओभरडोज भएर हस्पिटलमा छ भनेर झुट पनि बोल्न लगाउँथेँ होइन। अनि सुसाइड एटेम्प गऱ्यो भने हुन त मलाई सुसाइड गर्ने एटेम्प चाहिँ एकदम सुसाइड एटेम्प गर्ने मेरो दिमागमा एकदम आउँथ्यो कि आत्महत्या गर्ने त्यो एकदम दिमागमा धेरै आउँथ्यो।
भनेको आत्महत्या गर्नु मन लाग्थ्यो।
तर मैले कता कता अलिकति जस त्यो गर्न पनि जस डराइरहेको, आउन चाहिँ एकदम आउने होइन, गर्छु भन्ने होइन। त्यो सोच्दा सोच्दा त्यो सोचाइको त्यो एउटा थकान हुन्छ नि, म सोच्दिनँ भन्दा पनि त्यही कुराहरू आउँथ्यो कि मेरो दिमागमा। अनि कता कता अनि ममा पनि धेरै के कमी भएर यो केटीले मलाई इग्नोर गरेको हो कि भन्ने कुराहरू होइन। अनि भनौँ न एउटा उसले लाइफलाई अर्कै तरिकाले हेरेर उसले सिक्योर खोजेको हो कि म सायद मसँग जब छैन भनेर ममा कमीहरू भएर सायद उसले अरूलाई भनौँ अरूसँग रिलेसन गरेको हो कि भन्ने, अनि आफूले आफूलाई अन्डर एस्टिमेट धेरै गरिरहेको हुन्थेँ कि मैले। अनि यो कुराले गर्दाखेरि म सुसाइड गर्नेतिर हुन्छ नि, मेरो मेन्टालिटी त्यहाँ पुगिरहेको हुन्थ्यो कि।
ए, त्यसपछि के भयो? तपाईँ कसरी यहाँ अहिले यो सुधार गृहमा चाहिँ कसरी तपाईँ
त्यसपछि कस्तो भयो भने म एकदम फुल एकदम फ्रस्ट्रेट थिएँ भयो होइन। अनि म भनौँ न रक्सीहरू धेरै युज गर्न थालेँ, अनि बेसी ड्रग्समा फसेँ, ड्रग्स धेरै खाएँ होइन। अनि खाँदा खाँदा अनि म टोटल्ली फुल अनम्यानेज भएँ हुन्छ नि, फिजिकल्ली पनि मेन्टल्ली पनि मेरो सोच्ने उदेखि लिएर। अनि म एकदम लाइफै एकदम डामाडोल भयो भनौँ न ड्रग्सले गर्दाखेरि। म हरेक दिन त्यस्तै भयो। अनि एउटा काइन्ड अफ डिप्रेसन जस्तो भइसकेको थियो म हुन्छ नि। अब 15-20 दिनसम्म घरमा ननिस्किने, ड्रग खाएर घरमा घरमा सोचेर बस्ने। अनि पछि फ्यामिलीले चाहिँ अनि रियाबको मान्छेहरू बोलाएर होइन, अनि मलाई चाहिँ अनि यसरी म रियाबमा आइपुगेँ।
कति भयो तपाईँ यहाँ आउनुभएको?
म यहाँ बसेको अहिले लगभग 3 महिना हुन 7-8 दिन जति बाँकी होला मेरो, अब 3 मन्थ्स पुग्नुको लागि।
यो 3 महिना हुन लागिरहँदा कस्तो महसुस गर्नुभएको छ तपाईँमा आएको परिवर्तनहरू?
अहिलेको टाइममा चाहिँ म कस्तो छ भने जस भनौँ न, म यहाँ यो ठाउँमा आउनुभन्दा अगाडिको पिरियड चाहिँ म इभन यहाँ आउनुभन्दा केही दिन अगाडि पनि म त्यही हो, मेरो मेन्टालिटी म ड्रग खाएर अब मेरो लाइफ छैन, म चाहिँ मेरो लाइफ चाहिँ यसरी इन्ड हुन्छ भन्ने म आफूले मेन्टालिटी त्यसरी प्रिपेयर गरेर हुन्थेँ कि। म भनौँ न ड्रग खाएर अब ओभरडोज भएर मर्छु होइन, अनि कता कता फ्यामिलीको कुराहरूले गर्दा म अड्किरहेको जस्तो हुन्छ नि, त्यो हुन्थ्यो। अनि अहिलेको समयमा चाहिँ बिस्तारै दिनहरू बित्दै गइसकेपछि अनि लाइफ यस्तै रहेछ होइन, मैले चाहेको जस्तो पनि सबै कुराहरू हुँदैन भन्ने खालको कतिपय कुराहरू त्यस्तै भयो मेरो भनौँ न, अलिकति फिलिङ्सहरू हल्का पहिलाभन्दा अलिकति स्ट्रङ हुँदै गएछ होइन। अनि अरूहरूको कुराहरू पनि सुन्छु होइन, अरूहरूको लाइफमा घटना भएको, अनि त्यो कुराहरूले गर्दा पनि जस कता कता चित्त बुझाउने बाटोहरू पाइरहेको छु, म मात्रै होइन रहेछ भन्ने खालको कुराहरू होइन।
म मात्रै होइन रहेछ भन्ने जस्तो
अनि त्यही हो, मेरो भन्दा पनि जस भनौँ न इन्सिडेन्टहरू अरूहरूको पनि छ नि त, वैवाहिक सम्बन्ध लामो समय बिताएर पनि एउटा पाएको कुराहरू, छुटेको कुराहरू, अनि त्यो कुराहरूले गर्दाखेरि फेरि एउटा छ नि त अझै एउटा अर्को स्टार्ट, मेरो लाइफ स्टार्ट गर्नको लागि, अगाडि बढाउनको लागि अरू राम्रै हो, फर the best भन्ने खालको त्यो सोचाइमा बसिरहेको छु।
छुटेको हो होइन? समीर केसीसँगको कुराकानी तपाईँले सुन्नुभयो। आज निर्माण अनि स्टेला गुरुङ र समीर केसीसँगको कुराकानी कार्यक्रम वहकिने मनमा सुन्नुभयो। वहकिने मन महिनाको अन्तिम श्रृङ्खला अलिक फरक गर्न खोज्छौँ हामी। प्रेमकै बाटो हिँडिरहँदाखेरि पनि त्यो बाटो हिँड्न नजान्दा या अर्कै तरिकाले हिँड्दा या कहिलेकाहीँ परिस्थितिहरूले अर्कै ठाउँमा पुर्याएका केही व्यक्तिहरू जो अहिले रिहाब सेन्टरमा हुनुहुन्थ्यो र उहाँहरूसँग भेटेर मैले कुराकानी गरेँ। लागु औषध दुर्व्यसनीमाबाट छुटकारा पाउने तयारीमा उहाँहरू सुधार गृहमा बसिरहनु भएको थियो। वहकिने मनको अर्को श्रृङ्खला नियमित श्रृङ्खला लिएर आउने नै छौँ। वहकिने मनको आजको श्रृङ्खलाबाट यतिन्जेल सँगै रहनुहुने तपाईँलाई धन्यवाद दिँदै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता। म महावीर विश्वकर्मा अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।